सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ सरस्वती पूजा सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइएको छ, मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरेर विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजैका दिनदेखि अक्षरारम्भ गराउने चलन छ। आजका दिन पढलेख गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सृजनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्नो कला साधनका वस्तु कपी, कलम, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। रंगवेदमा वाग्देवीको नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारका ज्ञान सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकोले सरस्वती पूजा ठूलो महत्व छ। गन्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक कान छेडिदिने गरिन्छ। उपत्यकाका स्वयम्भू मैतीदेवी, गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेको सरस्वतीको मन्दिरमा आज बिहानदेखि पूजा आराधना गर्न भक्तजन, श्रद्धालु, छात्र छात्राको घुइँचो लाग्ने गर्दछ। सरस्वतीलाई चढाइएको सात गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरन भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। केही स्थानमा भने भोलि पनि सरस्वतीको पूजा मनाउने तयारी छ। 2 दिनदेखि चलेको हावाहुरी, बढेको चिसो र वर्षाले यस वर्षको सरस्वती पूजाको तामझाम प्रभावित भएको छ। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार उक्त अवधिमा संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1714 जना संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार उक्त अवधिमा मुलुकभरका विभिन्न अस्पतालमा 8513वटा नमुना परीक्षण गरिएको थियो। 5225 नमुनाको PCR परीक्षण गर्दा 1103 र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 गरी जम्मा 1714 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यसैगरी उक्त अवधिमा 4771 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर 52,780 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। उक्त अवधिमा थपिएसँगै मुलुकमा कोरोना संक्रमितको जम्मा संख्या 10,79,303 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,803 पुगेको छ भने हालसम्म 9,00,639 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेश सरकारले किसानको समस्या समाधान तथा पहिचान तथा समाधान गर्न उच्चस्तरीय समिति गठन गरेको छ। शनिबार सरकारको बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। समितिको सदस्यमा शैलेन्द्र प्रसाद शाह, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, आन्तरिक मामला तथा संचार मन्त्री भरत प्रसाद शाह, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा रहेका छन्। समितिलाई कृषि तथा पशुपक्षी विकास, किसानको मल, खाद, बिउ बिजन तथा सिंचाई समस्या, बीमाको समस्या, डुबान कटानको अवस्था, कृषि यान्त्रिकरणको अवस्था समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी दिएको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शाहले जानकारी दिनुभयो। त्यस्तै आगामी रणनीतिक कृषि विद्युतीकरणको अवस्था, मध्य प्रदेशको भू उपयोगी नीति एवं मधेस सरकारले कृषि सुधारका लागि गरेका गतिविधिको समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी पनि दिएको छ। समितिले 15 दिनभित्र अन्तरिम प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने समय सीमा दिएको छ। एक महिनामा पूर्ण प्रतिवेदन पेश गर्नुपर्नेछ।
जनकपुर धाम नगरपालिकाद्वारा सञ्चालित अधिकांश योजना निर्धारित समयमा सम्पन्न हुन थालेका छन्। जनप्रतिनिधिको निरन्तरता, निगरानी र कर्मचारीको सक्रियताका कारण जनकपुर धाम नगरपालिकाद्वारा सञ्चालित सडक, पुल, शहीद गेट लगायतका भौतिक पूर्वाधार निर्माण योजना समयमै सम्पन्न हुन थालेका छन्। मुलुकका अधिकांश स्थानीय तहमा सञ्चालित योजना वर्षौंसम्म अलपत्र परेको सूचना आइरहेको बेला जनकपुर धाम नगरपालिका नगर क्षेत्रभित्रको विभिन्न वाडामा सञ्चालित योजना समयमै सम्पन्न हुन थालेपछि स्थानीयवासीले विकास भएको अनुभूति गर्न थालेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको योजना मध्ये महत्वपूर्ण योजना मानिएको धनुष आकारको शहीद गेट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मध्य प्रदेशका जनकपुर धाम प्रवेशद्वार मुजेलियामा निर्माणाधीन सो मधेस शहीद गेटको करिब 90% काम सम्पन्न भएको महानगरपालिकाका वरिष्ठ इन्जिनियर वीरेन्द्र कुमार यादवले बताउनुभयो। ढल्केवर जनकपुर 6 लेन सडकको मुजेलिया निर्माणाधीन मधेस शहीद गेटमा रंग लगाउने, भगवान राम र शहीदको प्रतिमा स्थापनाको काम बाहेक सम्पूर्ण कार्य सकिएको उहाँले बताउनुभयो। यसै प्रकार जनकपुर धामको सरसफाईमा पालिकाको ध्यान पुगेको छैन भने गेट निर्माणमा तदारुकता देखाएको छ। एमाले प्रदेशको 3 जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन हुने भएको छ। शुक्रबार प्रदेश कमिटिको बैठकले सर्लाही, धनुषा र महोत्तरीको अधिवेशनको मिति तय गरेको छ। जसअनुसार सर्लाहीमा फागुन 7 गते, 8 गते र धनुषामा 9 र 10 गते, महोत्तरीमा फागुन गरिएको प्रदेश इन्चार्ज रघुवीर महासेठले स्थानीय निर्वाचन नजिकी सकेकोले प्रदेश अधिवेशन भन्दा अघि जिल्ला अधिवेशन निर्धारित मितिमा सम्पन्न गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। प्रदेशका कतिपय जिल्लामा एक पक्षले अधिवेशन सम्पन्न भइसकेको बताउँदै आएको छ भने अर्को पक्षले विरोध गर्दै आएको छ। कोभिडका कारण देखाउँदै पूर्व निर्धारित मितिमा अधिवेशन हुन सकेको थिएन। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनको लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले प्रश्न गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनको लागि यस्तो नीति लिनु परेको प्रश्न पार्नु भएको हो। यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेको भिड नै लाग्न सुरु गरेको पनि उहाँले स्मरण गराउनुभयो। प्रवक्ता मिश्रले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउने वा कसैमाथि विभेद गर्न नभएको प्रश्न पार्नुभयो। खोप कार्ड अनिवार्य नीति जनतालाई शास्ति दिनका लागि लागू गरिएको होइन। विगतको अनुभवले के देखाएको छ भने भ्याक्सिनको रेट बढाउँदा पनि कतिपय व्यक्तिहरू भ्याक्सिन लिन नआएको अवस्था पनि रहेको बताउनुभयो। त्यस्तै उहाँले कुनै सार्वजनिक सेवा लिने संस्थाको छेउमा लगभग आधा घण्टाभित्र वा नजिक खोप केन्द्र हुनुपर्छ। त्यो हिसाबले यसले के गर्छ भने यदि उससँग खोप कार्ड छैन भने पहिलो गएर खोप लिन्छ अनि मात्र सेवा लिने आउँछ भन्ने कुरा मात्र हो। यो चाहिँ खोपमा पहुँच बढाउन राज्यले लिएको नीति रहेको समेत बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जना र पहाडी र हिमाली जिल्लामा हिमपातका कारण अप्ठ्यारोमा परेकाहरूलाई तात्काल व्यवस्थापन र राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शनिबार बिहान गृहमन्त्री खानले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला र तराईका 2 जिल्लाका हिमाली जिल्लाका 8 प्रमुख जिल्लाधिकारी र 1 सहायक प्रमुख जिल्लाधिकारीलाई हिमपात र हावाहुरीका कारण अप्ठ्यारोमा परेकालाई तात्काल राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका 12 अवस्थित फकीर चन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा भिक्स मसालाको हाँगा भाँचिँदा महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाकी 7 वर्षीय छोरा अरविन्दको मृत्यु भएको सहायक प्रमुख जिल्लाधिकारी प्रदर्शनी कुमारीले जानकारी दिनुभयो। गृहमन्त्री खानले बिहान सहायक प्रमुख जिल्लाधिकारी कुमारी र नेपाल प्रहरीका जिल्ला प्रमुख बसन्त रजौरेलाई बच्चाहरूको अन्त्येष्टि र अत्यन्त आवश्यक राहतको व्यवस्था गर्न पनि निर्देशन दिनुभयो। त्यस्तै शुक्रबारै रौतहटको बुधिमाई नगरपालिका 1मा कच्ची खपडाको घर ढलेर भित्ताको च्यापिँदा राममंगल राईकी श्रीमती 45 वर्षीय फुलमतिया देवीको मृत्यु भएको थियो। त्यही घरमा रहेकी 2 बाख्रा पनि च्यापिएर मरेका थिए। गृहमन्त्री खानले रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाही र प्रहरी प्रमुख एसपी विनोद घिमिरेलाई आवश्यक राहतका व्यवस्था गर्न निर्देशन दिनुभएको मन्त्री खानले महाशाखा प्रमुख कोइरालालाई शनिबार को दिन भए पनि हिमपात जिल्लाको हिमपात र तराईका हावाहुरी र शीतलहरमा परेर अप्ठ्यारोमा परेका कोही परेको भए राहत र अन्य आवश्यकीय कार्यका लागि सतर्क रहन निर्देशन दिनुभयो। सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनमुखी, सरल, सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ। नेपाल टेलिकमको 18औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजित भएका कार्यक्रममा मन्त्री कार्कीले टेलिकमको सेवालाई आधुनिक प्रविधि मैत्री बनाउँदै अझ प्रभावकारी ढंगले सहज रूपमा उपलब्ध गराउन निर्देशन दिनुभएको हो। मन्त्री कार्कीले टेलिकमलाई अझ अग्रिम र जिम्मेवार बनाउन अप्टिकल फाइबरको जतिसक्दो चाँडो विस्तार गर्नुपर्ने बताउँदै देशका सबै स्थानीय तहमा जति सक्दो चाँडो तीव्र गतिको इन्टरनेट सेवा पुर्याउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले टेलिकमले आफ्नो सेवाहरूलाई समय सापेक्ष परिवर्तन गरी लैजाउनु पर्ने बताउँदै कम्पनीको समग्र विकास र विस्तारका लागि मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश विकास गर्ने जनताको सपनालाई सत्ता गठबन्धनले मूर्छित पार्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालको स्थापना दिवसका शनिबार काठमाडौँमा आयोजित गरेको कार्यक्रममा उहाँले गठबन्धन सरकारले पूर्वाधार निर्माण लगायतका कामहरू रोकेको भन्दै विकासको सपनालाई मूर्छित पार्ने काम गरेको आरोप लगाउनुभयो। एमालेलाई समाप्त पार्न विषाक्त विचार बोकेर निर्माण भएको गठबन्धनलाई राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दामा कुनै चासो नै नरहेको उहाँले बताउनुभयो। पोखरेलले वर्तमान सरकार बनेपछि कालापानी र लिपुलेकलाई पनि अपनत्व लिन नसकेको तर्क गर्नुभयो। एमाले संघीयताको बलियो कार्यान्वयन चाहेको भन्दै उहाँले संघीयता नचाहनेहरूलाई लिएर गठबन्धन दल अघि बढेको बताउनुभयो।
भनेर वकालत गर्नेहरू पनि ती छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर वकालत गर्नेहरू पनि त्यही छन्। परम्परागत संसदीय प्रणालीको वकालत गर्नेहरू पनि त्यही छन्। संविधान जहाँसुकै जाओस्, कानुन जहाँसुकै जाओस्, मूल्य मान्यताहरू जहाँसुकै जाउन्, यस आधारमा एक ठाउँमा पोको परेका छन्। त्यसको केन्द्रीय उद्देश्य भनेको एमालेको विरोध गर्ने, एमालेको विरोध गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेलाई समाप्त पार्ने, त्यस्तो एउटा विषाक्त विचार बोकेर त्यो गठबन्धन बनेको छ। निर्माण गर्ने जो पूर्व सरकार केपी ओलीको नेतृत्वको सरकारले घोषणा गरेको थियो, थालेको थियो, प्रक्रिया सुरु भएको थियो, बजेट छुट्याइएको थियो, ती चिजहरू किन रोकिए? 350 भन्दा बेसी स्थानीय तहका ती अस्पताल निर्माण गर्ने जुन काम प्रारम्भ भएको थियो, प्रक्रियामा सुरु भएको थियो, ती चिजहरू किन रोकिए? त्यति मात्रै होइन, हामी सबै राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार भूमिहीन सुकुम्बासीहरूले एक पटकलाई राज्यको तर्फबाट अब त्यो अवस्था अन्त गर्नुपर्छ भनेर थालिएको काममा किन व्यवधान खडा गरियो? किन जयसिंह धामीको त्यस्तो एउटा हाम्रो छिमेकी मुलुकको सुरक्षा निकायको व्यक्तिको अपराधपूर्ण कामबाट मृत्युवरण गर्नु परेका जयसिंह धामीको बारेमा एक वचन एउटा डिप्लोमेटिक नोटसम्म पठाउन सक्दैन, पठाएको पनि त्यसको बारेमा खै गर्न सक्दैन, त्यसलाई जस्ताको तस्तै देख्नुपर्छ। अब स्थानीय तहको चुनाव मितिमै तय गरिएकै मितिमा हुने हो भनेर खुसियाली मनाउनु पर्ने यो गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए, श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नु कानुनमा के छ मतलब छैन, होइन पर सारिदिउँ ओर सारिदिउँ के भनेको थियो? कर्मचारीलाई जिम्मा लगाउँ, यस्तो एउटा बौलट्ठीपूर्ण खालका सोच राख्ने गठबन्धनका नेताहरू छन्। त्यसको विरुद्धमा हामी सशक्त ढङ्गले उठ्नुपर्ने जरुरत छ।
स्थानीय तहको चुनावको मिति घोषणा नगरेर परमादेश सरकारले संविधान र कानून उल्लङ्घन गरेको उहाँको भनाइ छ। उहाँले स्थानीय तहको निर्वाचन समयमै नगराएर जनपरिचालन गर्ने चेतावनी दिनुभयो। प्रेस चौतारी नेपालले 24औं स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिहरूलाई पुरस्कार दिने घोषणा पनि गरेको छ। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भएको हो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले प्रगतिशील पत्रकारले राष्ट्रियताको पक्षमा जनमत निर्माण गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालको काठमाडौँ जिल्ला स्तरीय प्रथम भेलालाई शनिबार सम्बोधन गर्दै उहाँले अमेरिकन सहयोग परियोजना एमसीसीका राम्रा नराम्रे दुवै पक्षलाई सन्तुलित ढंगले अनुसन्धान गरी यथार्थपरक विषयवस्तुलाई पत्रकारले जनता समक्ष ल्याउनु पर्ने बताउनुभयो। संगठनका इन्चार्ज समेत रहेका खतिवड़ाले उक्त परियोजना संसदमा कसरी प्रस्तुत गर्ने, सामान्य बहुमत वा 2/3 बहुमतले पारित गर्नुपर्ने विषय प्रश्न नभएकोले त्यस सम्बन्धी कार्यविधि बनाउनु पर्ने र राष्ट्रको हितमा नभएको केही राष्ट्रघाती बुँदा भए त्यसलाई हटाउनु पर्नेमा जोड दिनुभयो।
जित्नका निम्ति एमसीसीको वकालत गर्दै हुनुहुन्छ, त्यति उहाँ चाहिँ फेल गराउन चाहनुहुन्छ भने त एजेन्डै समाप्त हो नि फेल गराएपछि। अनि एजेन्डा समाप्त गर्ने डर भएपछि एमसीसीले के भन्छ, बरु म केही समय पर्खिन्छु, एजेन्डा नलग भन्नुपर्छ, पर्दैन एमसीसीले। त्यस कारण के न्युज लेख्ने भन्ने कुरा चाहिँ मैले कमरेडहरूलाई एउटा न्युजको एङ्गलको कुरा गरेँ। देउबा एमसीसी पास गराउन चाहनुहुन्न भने गठबन्धन टुट्छ त? देउबाले त बारम्बार भन्नुभएको छ, लगेर पेश गरौँ न संसदमा, जे हुन्छ हुन्छ भनेको के हो त? 2/3 बहुमतले पास गर्ने सम्झौता हो भन्ने कुरा संविधानमा प्रष्ट छैन। संविधानले त बहुमत 2/3 बहुमतको माग गरेको छ देशको जलस्रोतको उपयोग गर्ने सम्झौतालाई। अब जब संविधानले 2/3 माग गरेको छ भने किन सामान्य बहुमतको कुरा आउँछ? यो खोतलेर मिडियाले लेखेको मैले देखिरहेको छैन।
पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य कुसुम कार्कीले सामाजिक न्याय, समानता, स्वाभिमानको पक्षमा पत्रकार क्रियाशील हुनुपर्नेमा जोड दिँदै पार्टी सदस्यता संरक्षण कोष निर्माणका क्रममा रहेको जानकारी दिनुभयो। संगठनका संस्थापक अध्यक्ष शम्भु श्रेष्ठले संगठन देशभर विस्तारको क्रममा रहेको उल्लेख गर्दै पत्रकारको व्यावसायिक हकहित र अधिकार संरक्षण गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। पार्टीका केन्द्रीय सदस्य आशिष घिमिरेले विश्व परिवेशमा समाजवादी अर्थव्यवस्थाको दार्शनिक पक्ष बारेमा उल्लेख गर्नुभयो। उपाध्यक्षद्वय सन्तराम बिरारी, विश्वमणि सुवेदी, महासचिव भूपराज खड्का, उपमहासचिव रामकुमार एलन, कोषाध्यक्ष कृष्णराज गौतम, उपत्यका संयोजक सबिन शर्मा लगायतले उक्त संगठनमा आबद्ध संचारकर्मीको आचरण र व्यवहार सामाजिक हुनुपर्नेमा समाजप्रति जिम्मेवार र जनताको सेवा गर्ने भावना तथा चिन्तनको विकास गरी अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा भीम लामाको नेतृत्वमा 17 सदस्यीय काठमाडौँ जिल्ला कमिटी गठन गरिएको छ। संगठनका इन्चार्ज खतिवड़ाले टीका तथा नेपाल पत्रकार महासंघका सचिव गोविन्द चौलागाईले खादा लगाएर कार्य समिति सदस्यहरूलाई स्वागत गरेका थिए।
यो तपाईको समाज निर्माण हुन्छ, त्यसकारणले हाम्रो दायित्व देश निर्माण हो, देश समाज निर्माण हो। त्यसकारणले जिम्मेवारी पत्रकारिता हाम्रो उद्देश्य हो, उद्देश्य सहितको पत्रकारिता हो, मिसन सहितको पत्रकारिता हो।
श्री 5 को वायु गुठी समस्या समाधान संघर्ष समिति धादिङ गोर्खाले धादिङ र गोर्खा जिल्लाका करिब 3500 घरधुरीका स्थानीयहरूको गुठी समस्या तत्काल समाधान गर्न सरकार समक्ष माग गरेको छ। समितिले जग्गाधनी छोरा मोही हाम्रा जग्गा माथिको अधिकार खोई श्री 5 को वायु गुठीको नाममा भएको राज्य आतंक बन्द गर, सम्पत्तिमाथिको मौलिक हक कायम गर लगायतका नारा अघि सारेको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित अन्तर्क्रिया मार्फत समितिले सरकारले तात्काल मन्त्री परिषद बैठकबाट निर्णय गराएर समस्या समाधान गर्न आग्रह गर्नुभयो। साथै समस्या समाधान नभए आफूहरू सरकारलाई नागरिकता बुझाउन समेत पछि नपर्ने समितिले चेतावनी दिएको छ। कार्यक्रममा बोल्दै गुठी संघर्ष समितिका संयोजक ईश्वरी बहादुर लम्सालले सरकारको दमन गर्ने नीतिको विरुद्ध आफूहरू निरन्तर लागिरहने बताउनुभयो।
धादिङ मालपोत पहिले मन्त्रालय चिठीको आदान प्रदान हुन थाल्यो। त्यो चिठीको बावजुद पनि के हो त सत्य तथ्य? हामी सधैँ चिठी बोक्ने, हामी हुलाकी मात्रै, हाम्रो के छ त हाम्रो यसको सत्य नेतृत्व चाहियो भन्दाखेरि तपाईँहरूले यहाँ हामीसँग भएको फाइल सबै पढेर सुनाउन अहिले समयले पनि नभ्याउला। यहाँ हाम्रा धेरै बुँदाहरू छन्। तसर्थ धादिङ मालपोतले मालपोत विभागले पहिल्यै चिठी लेख्थ्यो। के भनेर लेख्थ्यो भन्नुहुन्छ भने हामीले तिरो मात्रै मालमा बुझाउने हो, यो कम्प्युटर सफ्टवेयरको कारणले गर्दा तपाईँहरू त्यहाँ सच्याइदिनु होला भनेर चिठी लेखेको चाहिँ यहाँ छ। तसर्थ मालपोत विभागले फेरि गुठी संस्थानले यो चिठी के हो, यो के हो त तपाईँको जग्गा गुठी सभाले तिनवटा चिठी लेख्थे, यो रैकर सरको जग्गा हो, यो भित्र बन्द राख्ने कुनै बाधा त छैन, यहाँभित्र छ। अर्को चिठी फेरि चाहियो, फेरि गुठी सभाले साबिकदेखि नै यो रैतानी नम्बर जग्गा देखिन्छ, त्यो पनि मालपोत विभागले हेर्दै गए। अर्को चिठी यहाँ छ, यो जग्गा साबिकदेखि नै रैतानी नम्बरी जग्गा हो भनेर यहाँ चिठी लेखिएको छ। तर मालपोत विभागले त्यस चरणमा हाम्रो विभिन्न आन्दोलनहरू, हाम्रो विभिन्न ठाउँमा ढोका खसखसाउने कार्यहरू, हाम्रो विभिन्न ठाउँमा नमस्कार गर्ने कार्यहरू, विभिन्न ठाउँमा माग के हो त हामी खोज्दै रुँदै कराउँदै हामी भौँदै गर्दै, किनभने चाहिँ आफ्नो बाउको सम्पत्तिको माया जसलाई पनि हुन्छ, चाहे अमेरिकामा मान्छेले धन कमाएर अमेरिकामा किन नभओस्, चन्द्रमा घडेर किन नहोस्, सबभन्दा ठुलो हाम्रो नागरिकताको भनेको हाम्रो गाउँको आफ्नो वासस्थानको हाम्रो त्यसको माया छ।
जनताको स्वामित्वमा रहेको घरबारीलाई श्रीपाँचको वायु गुठी नापीबाट रैथानको पुर्जी दिएको छ। त्यस रैथानको पुर्जीबाट पनि अन्धो सरकारले हचुवाको भरमा कुनै निकायमा नसोधेर मोही बनेको छ। यो कुरा हामीलाई मान्य हुने छैन, उहाँले बताउनुभयो। सरकारले 1-2 दिनभित्र स्थानीय तहको चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले जेठ 4 गते एकै चरणमा चुनाव गर्ने प्रस्ताव गरेको 5 दिन हुँदा पनि सरकारले निर्णय गर्न ढिलाइ भएको भन्दै आलोचना भइरहेको छ। तर आवश्यक तयारी नपुगेकोले बिहिबार मन्त्री परिषदको बैठक बस्न नसकेको र अब बस्ने मन्त्री परिषदको बैठकले मिति घोषणा गर्ने सरकारले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हेर्ने राज्यमन्त्री उमेश श्रेष्ठले अब बस्ने मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले तोकिएकै समयमा चुनाव गर्ने सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मन्त्री परिषदको नियमित बैठक सोमबार र बिहिबार बस्ने गर्छ। यसअघि आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भएको छलफलमा जेठ 4 गते चुनाव गर्ने समझदारी भएको थियो। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गर्न बाँकी रहँदा निर्वाचन आयोग भने चुनावको तयारीमा जुटेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको तर्फबाट गर्नुपर्ने तयारी भइरहेको जानकारी दिनुभयो। तर कतिपय काम मिति घोषणा भएपछि सुरु हुने उहाँले बताउनुभयो। स्थानीय तहको चुनावलाई लक्षित गरी आयोगले मतदाता संकलन, मतदान स्थलको पूर्णावलोकन र निर्धारण, दात्री निकायसँग समन्वय गर्ने तथा अरू आवश्यक पूर्व तयारीका कामहरू निरन्तर गरिरहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। चुनावको मिति घोषणा नहुँदासम्म मतदाता नामावली संकलनको काम भइरहने उहाँले बताउनुभयो। 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा भएको स्थानीय तहको चुनावबाट निर्वाचित पदाधिकारीहरूको पदावधि आउँदो जेठ 5 गते सकिँदैछ। अब आर्थिक समाचार। बिहिबारदेखि भएको लगातारको वर्षाका कारण मध्य प्रदेशका इँटा उद्योगमा अर्बौंको क्षति भएको छ। 3 दिनदेखि लगातारको वर्षाले धनुषा सहित मध्य प्रदेशको दर्जनौं इँटा उद्योगमा क्षति पुगेको छ। तयारी अवस्थामा रहेको करोडौं रुपैयाँ बराबरको काँचो इँटा लगातारको वर्षाले नष्ट भएका छन्। अहिले इँटा तयार पार्ने याम भएकोले सबै इँटा उद्योगहरूमा काँचो इँटा नै तयारी भइरहेको बेला वर्षातले अर्बौं रुपैयाँ मूल्य बराबरको इँटामा क्षति भएको उद्योग सञ्चालकहरूले बताएका छन्। उद्योग सञ्चालकहरूका अनुसार एउटा इँटा उद्योगमा कम्तीमा पनि 25 देखि 30 लाख मूल्य बराबरको काँचो इँटा वर्षाका कारण नष्ट भएका छन्। इँटा उद्योग व्यवसायी संघ मध्य प्रदेशका अध्यक्ष विनय यादवका अनुसार वर्षाका कारण इँटा उद्योगहरूमा अहिले भएको क्षतिको कारण तात्काल उद्योग नै सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो। अध्यक्ष यादवका अनुसार मध्य प्रदेशका सबै जिल्लामा गरी 600 वटा इँटा उद्योग सञ्चालनमा छन्। एउटा उद्योगले कम्तीमा पनि 30 देखि 50 लाख काँचो इँटा तयार पारेका थिए। तयारी भएको इँटामा पोल्न तयारी गरिरहेको बेला 81 भएको लगातारको वर्षाले कामै नलाग्ने सबै काँचो इँटा नष्ट भइसकेको छ। वर्षाले गर्दा तयार पारिएको काँचो इँटा साथै भारतबाट खरिद गरेर ल्याइएको कोइला पनि नष्ट भएको अध्यक्ष यादवले बताउनुभयो। मध्य प्रदेशको धनुषामा मात्र 80 वटा इँटा उद्योग छन्। यस वर्षाले सबै उद्योगमा क्षति पुगेर बन्द हुने अवस्थामा पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता हातमा लिएर यता 318 वटा सञ्चार माध्यम बन्द भएका छन्। पत्रकारहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफजेले सार्वजनिक गरेको रिपोर्ट अनुसार अफगानिस्तानका 34 वटा प्रान्तमध्ये 33वटा प्रान्तमा 318वटा सञ्चार माध्यम बन्द भएका छन्। 51वटा टिभी स्टेसन, 132वटा रेडियो र 49वटा अनलाइन सञ्चार माध्यम बन्द भएका छन्। तालिबानले सत्ता सम्हालेपछि सबैभन्दा ठूलो असर पत्रिकामा परेको छ। अफगानिस्तानमा 144वटा मध्ये हाल 20वटा मात्रै पत्रिका प्रकाशनमा रहेको आईएफजे को रिपोर्टलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम एएनआईले जनाएको छ। त्यस्तै 5069 जना पत्रकार मध्ये हाल 2323 जना पत्रकार मात्र कार्यरत रहेको र जागिर गुमाएका मध्ये 72% महिला रहेको खबरमा उल्लेख छ। 243 जना महिला अझ काममै रहेका छन्। रिपोर्टिङमा तालिबानको प्रतिबन्ध, आर्थिक संकट र विकास साझेदारले सहयोग रोकेपछि अफगानिस्तानमा सञ्चार माध्यम बन्द हुने र पत्रकारले जागिर गुमाउने क्रम बढेको छ। अफगानिस्तानको मिडिया समाजले सूचना पाउने नागरिकको हकको सम्मानका लागि भए पनि मिडिया बन्द हुने अवस्थाको अन्त्य गर्न आग्रह गरेको छ। अफगान स्वतन्त्र पत्रकार संघका अध्यक्ष हजतुल्ला मोजादिदले मिडियाको अवस्थालाई लिएर तात्कालै कदम नचालेमा निकट भविष्यमा अफगानिस्तानमा तालिबान नजिकका सीमित मिडिया मात्र बाँकी रहने बताउनुभयो। त्यस्तै अफगानिस्तान पत्रकार काउन्सिलका प्रमुख हफिउज्जल्ला बकराजाईले अफगानिस्तानमा सूचनाको पहुँच बढाइरहनका लागि अन्तर्राष्ट्रिय समुदायलाई मिडिया क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। चीनले पनि उत्तर एटलान्टिक सन्धि संगठन नेटो विस्तारको विरोध गरेको छ। नेटोबारे यसअघि कुनै प्रतिक्रिया नदिएको चीनले नेटोको विस्तारबारे विरोध गरेको बीबीसीले जनाएको छ। हिउँदो ओलम्पिकको उद्घाटन समारोहमा सहभागी हुन चीन पुग्नुभएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्तापछि निकालेको संयुक्त विज्ञप्तिमा नेटोको विस्तारका विरोध गरिएको छ। भेटमा रुसी राष्ट्रपति पुटिनले पश्चिम देशहरूको रुसलाई कमजोर बनाउन नेटो संगठनलाई प्रयोग गरिरहेको दावी गर्नुभएको छ। रुसको छिमेकी तथा सोभियत संघबाट टुक्रिएको युक्रेनलाई नेटोको सदस्य बनाउने प्रक्रिया सुरु भएपछि रुसले नेटोका तीव्र विरोध गरिरहेको छ। अहिले युक्रेनका सीमामा 1 लाख भन्दा बढी रुसी सैनिक तैनात गरिएका छन्। अमेरिका तथा युरोपेली देशहरूले रुसको युक्रेनमा आक्रमण गर्ने दावी गर्दै त्यसो नगर्न चेतावनी दिइरहेका छन्। युक्रेन मामिलालाई लिएर रुस र पश्चिम देशबीच उत्पन्न तनावका बारेमा मौन रहेको चीनले नेटो विस्तारको विरोध गरेपछि समस्या अझ बढ्ने देखिएको बीबीसीले जनाएको छ। चीन र अमेरिका बीचको तनाव पनि बढ्दै गएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको नवौं चरण अन्तर्गत नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल तालिका फेरि परिवर्तन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शनिबारका लागि तय गरेको पुलिस र च्यासल बीचको खेल वर्षाका कारण त्रिपुरेश्वरको दशरथ रंगशाला मैदान खराब भएपछि खेल तालिका परिवर्तन गरिएको जनाएको छ। अब यो खेल यही माघ 26 गते हुनेछ। नवौं चरण अन्तर्गत यसअघि पुलिस र च्यासल बीचको खेल माघ 2 गते हुने तालिका थियो, तर च्यासलका 9 खेलाडीमा कोभिड-19 को संक्रमण पुष्टि भएपछि खेल स्थगित गरिएको थियो। चलिरहेको लिगमा पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11 स्थानमा रहेको छ भने समान 8 अङ्क नै खेलेको च्यासल 5।